22 भदौ 2059, भिमाद, सिन्धुली। जनयुद्धको समय हाम्रा लागि इमर्जेन्सीमा खटिएका डाक्टरको जस्तै थियो। कति बेला को सिकिस्त पर्ने हो र डाक्टरले बचाउनु पर्ने, कति बेला कहाँ माओवादीले हमला गर्ने हुन् र सुरक्षाकर्मीका घाइते र मृत शरीर बोक्न दौडिहाल्नु पर्ने कुनै ठेगान हुँदैनथ्यो। एक किसिमले भन्दा एउटा भवितव्यको प्रतीक्षा गरे जस्तो अवस्थामा हुन्थ्यौँ हामी। क्र्यूका प्राय सदस्यहरू मसँगै हिँड्न चाहन्थे, कारण सुरक्षा अधिकारीहरूले मलाई गर्ने मान सम्मान र खाने बस्ने प्रबन्ध, बस्नको लागि राम्रो प्रबन्ध मेरो अनिवार्य शर्त हुन्थ्यो। त्यसैले उद्धार या अपरेसनका लागि जहाँ जानु परे पनि फर्केपछि आराम गर्ने ठाउँ सफा र खानेकुरा सफा र स्वस्थवर्धक हुनुपर्छ भन्ने मेरो मान्यता थियो। 2059 भदौ 23 गते बिहानै मेरा नातामा ज्वाइँ पर्ने को पाइलट प्रकाश सेडाईसँग चियागफ गरेर बसिरहेको थिएँ काठमाडौँ एयरपोर्टमा। अचानक फोन बज्यो एक उच्चपदस्थ प्रहरी अधिकृतको। उनले सिन्धुलीको भिमाद चौकीमा आक्रमण भएको खबर सुनाउँदै उद्धार र अपरेसनमा गइदिन आग्रह गरे। माओवादीले अघिल्लो रात 22 गते भिमादमा आक्रमण गरेका रहेछन्। घाइतेहरूलाई गाडीबाटै उपचारका लागि लगिसकिएको सुनेपछि घटनास्थल पुग्न म हतारिइनँ। पहिले पाँचखाल गएँ र त्यहाँबाट सुरक्षा फौज राखेर दोलालघाट, टिमाल बेसी, दुम्जा लगायत माओवादी छापामारहरू भिमादबाट आउन सक्ने सम्भावित नाकामा गौँडो छेक्ने काम भयो। त्यसपछि 11 बजीतिर हामी भिमाद चौकी पुग्यौँ, जहाँ प्रहरीका लासै लास छरिएका थिए। त्यस बेलासम्म पनि थप फोर्स पुगिसकेको थिएन। हामी अवतरण गरेको त्यस्तै 10 मिनटपछि गृह राज्यमन्त्री देवेन्द्र कँडेल र आइजिपी प्रदीप शमशेर जबरा पुगे। उनीहरूले सामान्य घाइते र बाँचेका प्रहरीसँग घटनाबारे बुझ्न थाले। ती प्रहरीहरू भन्दै थिए, माओवादीले आत्मसमर्पण गरेका प्रहरीलाई पनि फकाई फकाई बाहिर लगेर गोली हाने। जब तिनीहरूले चौकीमा कब्जा गरे, चौकीभित्र लुकेका प्रहरीलाई केही गर्दैनौ भन्दै बाहिर ल्याएर हत्या गरे। एकजना साहसी र क्रुद्ध प्रहरीले त्यो ज्यादती सहन गर्न नसकेपछि माओवादीका एक कमान्डरलाई मारेर रुखमा झुन्ड्याइदिएका रहेछन्। हामी पुग्दासम्म शव रुखमा झुन्डिरहेको थियो। चैनपुर हमलामा असफलता हात लागेपछि माओवादीको पूर्वी कमान भिमाद आक्रमणमा उत्रिएको थियो। यद्यपि त्यहाँ पनि उसले आफ्ना कम्तीमा 2 दर्जन छापामार गुमाएको थियो। 50 भन्दा बढी प्रहरी तैनात उक्त चौकीमा 30 जना प्रहरी मारिएका थिए। आक्रमणपछि छापामारहरू प्रहरीका सम्पूर्ण हात हतियार लुटेर बाटो लागेका थिए।